ल है दाजुभाइ दिदीबहिनीहरू, फेरि पनि गुड मर्निङ अनि नमस्ते है, नमस्ते। आज चाहिँ मङ्सिरको 30 गते, आज चाहिँ पूर्णिमा। पूर्णिमामा चाहिँ खास यो बागलुङको बरेङ गाउँपालिकाको साग्दीमा चाहिँ ठुलो मेला लाग्छ, मेला लाग्छ होइन। खास चाहिँ त्यहाँ चाहिँ पूजा गर्न मान्छेहरू धेरै हुन्छ, धेरै जान्छन् होइन। त्यही भएर चाहिँ आज हामी साग्दी जाँदैछौँ। अनि तिलक युट्युब च्यानलमा सबैलाई स्वागत है साथीहरू, नयाँ हुन्छ सब्सक्राइब गर्नु होला। गाडी चाहिँ स्टार्ट भइसक्यो। अब 2 मिनट सेवा गर्नु पऱ्यो। पानी तात्दैछ, पानी तातेर एक ग्लास पानी खाने अनि चल्ने। चिया रेडी भइसक्यो। लेमन टी बिहान बिहान लेमन टी खानुपर्छ, मिल्क टी खाने भने ग्यास्ट्रिक हुन्छ होइन। जाउँ ल। है हिँड्यो साग्दीतिर, चिसो चिसो छ। अब लगभग 1.5 घन्टादेखि 2 घन्टामा चाहिँ हामी साग्दी पुग्छौँ है। यहाँबाट बाटो सहिलो छ, त्यति गाह्रो छैन। यो चाहिँ नामदुकको बजार आइसकेको अवस्था छ है, अवस्था छ नामदुकको बजार चाहिँ।
कटिसक्यो। घटिसक्यो अवस्था छ।
ओह्रालो लाएर हामी चाहिँ अहिले ठ्याक्कै फेरि ओह्रालो, नामदुकको ओह्रालो भनेको चाहिँ यो लुदुङको साइडतिर हो।
यति राम्रो बगैँचा यता त म त आएकै छैन चक्क। पहिला पहिला आइन्थ्यो आधी साथीले।
म त हिँडेको हिँडेको गर्छु बाटो त कुखुरा बेच्न। हामी चाहिँ लिउमा आइसकेको अवस्था छ है। त्यहाँ त नदेखेको यो चाहिँ लिउमाको स्वास्थ्य चौकी हो। अहिले चाहिँ हामी यता बरेङ बजार आउन लागिसकेको अवस्था छ है।
आइसक्यो क्या पऱ्यो।
बरेङ जाउँ लाग्यो, बरेङबाट चाहिँ राइट ह्यान्ड साइड लाग्यो भने हामी साग्दी पुगिन्छ। साग्दी गएर त्यहाँदेखि बाह्र जानै पऱ्यो।
ओ, हाम्रो मामाको घर आइयो नि त। आइयो नि कहाँमा? यतै हो, म त कति त भयो नआएको।
बरेङ बजार सिक्किम आइसक्यौँ बरेङ बजारमा। अहिले चाहिँ हामी यता बाह्राकोटको गाउँमा आइसकेको अवस्था छ। यो बरेङ गाउँपालिकामा पर्छ। बाटो चाहिँ साग्दी एकदम राम्रो छ, अवस्था छैन। काठ चाहिँ सबै पक्कै पनि बुटोल जाने होला, किन फर्निचर उद्योगलाई होला। काठ चाहिँ भद्दर काटेर रहेछ नि, काटेर नि त धेरै राख्नु भयो। काटेको काठ उति काठ सब छापा मारे। खोला काटेपछि राइट ह्यान्ड साइड लाग्यो भने चाहिँ हामी
पानी के रे कस्तो तरकारी।
गइन्छौँ सिधै।
स्थान भन्ने रहेछ। यहाँ टाढो लाग्यो अब देउरे नि होइन, यता हो क्या हामी है।
यता यता
लेफ्ट ह्यान्ड साइड लागेपछि बल्ल साग्दी पुगिन्छ। अब उकालो उकालो कटेपछि फेरि तेर्सो तेर्सो लगाएर फेरि ओह्रालो लगाएपछि बल्ल साग्दी पुगिन्छ।
है, यता रमेर माथि जाने।
बाटो त खतरा छ कि त। त्यो बस लिएर आयो भने त गाडी नै अलिक छिर्नै पाउन्न यहाँ त। बरङसम्म यहाँ चिया पाकिरह है, चिया पाकिरह है,
हिँड्दै आयो।
चिया पाक्दैछ, चना पाक्दैछ त्यहाँ। कोही चाहिँ मन्दिर घर फर्किसके जनताहरू, कोही जाँदैछौँ, कोही मन्दिर घर फर्किसके। अन्दाज चलिरह 12-1 बजीसम्म मान्छे आउँछन् कि यहाँ। बाइकमा चाहिँ अलि चिसो छ, गाह्रो छ, त्यो भएर मान्छेहरू आइरहन्। कतिको धेरै गाडी हो यहाँ, गाडीहरू छन् बाटै तलतिर अलि जाम थियो र त्यहाँ भिडियो बनाउन चाहिँ पाइएन चाहिँ। मान्छे सुमोहरू जाँदो रहेछ अहिले। उताबाट सनराइज पनि हुन लागिसकेको अवस्था छ है, छ सनराइज चाहिँ अब हुन्छ यहाँबाट, सनराइज चाहिँ लाग्छ नि, रातो भयो डाँडा। तपाईँ बसिराख्नुको यो यहाँ है, यो नै हो रमाइलो भन्ने। कोही चाहिँ गाडीमा हिँडेर रमाइलो हुन्छ भने कसैले चाहिँ खुट्टाले हिँडेर पैदल हिँडेर गफ ताप्दै हिँड्नु मजा बेग्लै हुन्छ फेरि। लगभग अब चाहिँ हामी साग्दि आइसक्नु लाग्यो। अब यहाँबाट ओह्रालो लागेपछि हामी चाहिँ ठ्याक्क साग्दि पुग्छौँ। हामी चाहिँ चाँडो आइयो भनेको झन् ढिलो आइएछ। झन् त गाडी त झन्डै झन् तल गएर भर्खर लिएर आउनु पर्यो। अब चाहिँ यहाँ चाहिँ डाँडा फाँका खनेर चाहिँ पार्किङ गराएर राखेको रहेछन्। तपाईँ तिमीहरूले पनि हुन्छ नि त, ओर्लौँ जाऊँ ल, ओर्लौँ।
हजुर।
हामी चाहिँ साग्दि आइसकेको अवस्था छ। तल चाहिँ खास मेला लाग्ने ठाउँ यहाँ हो कि, यो ठाउँमा सबै मेला लाग्छ। पार्किङ त्यहाँ पनि छ, यहाँ चाहिँ हामीले चाहिँ पार्किङ गरेको अवस्था छ। अब चाहिँ यहाँ चाहिँ अब ओह्रालो जान्छौँ हामी। यहाँ चाहिँ यहाँबाट ओह्रालो गएर त्यो डाँडाबाट पनि थोरै तल जस्तै 5-7 मिनट हिँड्यो भने त्यहाँ मन्दिरमा पुगिन्छ। यो चाहिँ पार्किङ गरिसकेको छन् यहाँ, पार्किङ ल दामी छ। अब चाहिँ केही समयमा चाहिँ हामी तल पुग्छौँ है, तल पुग्छौँ। अब चाहिँ हामी ओह्रालो जाँदैछौँ है, साग्दि सत्यवती जाँदैछौँ मन्दिर चाहिँ। त्यो नाइटमा आएर बसेर हामी ब्ल्याङ्केट ओढेर बसिरहेको छौँ यहाँ। चिसो छ चिसो। बजार त बबाल दामी छ बजार त, हेर नि त सामान सबै दिन्छ, कपडादेखि लिएर खानेकुरादेखि लिएर हेर नि त के के छ खानेकुरा दिन्छ नि, पनि छ यार। कपडाहरू टोपी त दिन्छ धेरै यार। अब त्यस्तै सबै कमाउने टोपी। हावा चाहिँ चर्को लाग्यो अहिले चाहिँ, डेन्जर चर्को लाग्यो हावा। चिसो कुरो नराम्रो साथीभाइहरू त हावा लाएर फुड स्टलहरू दामी छ, स्विट आइटम टन्नै छन्। अब यहाँ मुनि गइयो भने बाइक फुट गइयो भने चाहिँ हामी सत्यवती मन्दिर पुगिन्छ। कोही चाहिँ जाडो छलमा आगो थप्दैछ नि है। कोही चाहिँ मन्दिर गएर फर्किसकेछ। हामी चाहिँ मन्दिर गएर आउँदैछौँ अहिले, मन्दिर जाँदैछौँ। अब लगभग 1 मिनट 2 मिनटमा पुगिन्छ। चास है साग्दीको मेन गेट चाहिँ यो श्री साग्दि सत्यवती। सहयोग गर्नु जति सक्छ त्यति सहयोग गरे हुन्छ है ल। नानी हो
यस्तो क्लबलाई धेरै थोरै सहयोग गर्नुहुन्छ कि दाइ?
त्यसलाई
भल गरौँ र हजुर कि यत्तिकै भिडियो बनाइ।
चप्पल जुत्ता खाने बज्रेछ। अब चाहिँ राम्रोसँग पूजा गर्ने मान्छेहरूको हुजुम हुँदैछ उसले। अब फर्स्ट सुरुमा चाहिँ यहाँ इन्ट्री गरेर ध्वजा बाँध्दै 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 यसोबाट गएर त्यहाँ गएर चाहिँ हो त्यो जुन टिनको छ नि थाप्रो हो, त्यहाँ चाहिँ गएर सानो कुवा छ, त्यहाँ गएर चाहिँ के माग्ने आफूलाई मनमा लागेको कुरा माग्ने। तर बिस्तारै मागेर भएन, साह्रो चिच्याएर माग्नु पऱ्यो। यहाँका साग्दीका देवता चाहिँ हल्का कान नसुन्ने भइरहेछ भने त्यही भएर चाहिँ चिच्याएर माग्नु पऱ्यो माग्दाखेरि। त्यहाँबाट एक राउन्ड लगाएपछि बल्ल मन्दिरतिर गएर दर्शन गरेर पूजाआजा गरेर बल्ल फर्कने हो। हामी चाहिँ दर्शन गरियो, अब चाहिँ हामी फर्किसकेको अवस्था छ। माथि जाने, अब खाजासाजा खाने यताउति गर्ने अनि घर फर्कने। भेट छ यहाँ त, स्विटहरू खतरा बिक्छ यहाँ त। 50 रुपियाँलाई 200 रुपियाँ, 50 रुपियाँ तिर्ने, ठ्याक्क हान्नु पऱ्यो, हानेपछि ठ्याक्क सेन्टरमा लगायो भने दुइटै झर्छ होइन। मान्छेको चलपल बल्ल बढ्दैछ है।
माथि आउँदैछन् ती।
यहीँ चाहिन्छ भन्ने हो।
हामी चाहिँ पकौडा तरकारी चिया सिया खाएर हामी चाहिँ घर फर्कन रेडी भइसकेको अवस्था छ साथीहरू। अनि चाहिँ हामी पनि घर फर्कने। यहाँ चाहिँ तल चाहिँ रमाइलो भइरहेको अवस्था थियो साथीहरू। मान्छे चाहिँ बिस्तारै बढ्ने क्रममा थियो। हामी चाहिँ थोरै काम पछाडि गर्दा घर चाँडो फर्कनु पर्ने हो। त्यसो भएको हुनाले हामी चाहिँ घर फर्क्यौँ साथीहरू। सो तपाईँहरू चाहिँ यदि यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गर्न नभुल्नु होला है साथीहरू। मैले चाहिँ हजुरहरू समक्ष यस्तै नयाँ नयाँ भिडियो हरेक हप्ताले मैले लिएर आउने गर्दछु। त्यसो भएको हुनाले सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला भन्दै आजको यस एपिसोडबाट बिदा हुन चाहन्छु साथीहरू। अर्को भिडियोमा हामी पुनः भेट्नेछौँ। हस् त, नमस्कार।
बल्ल आएँ।